सदरमुकाम मार्तडीको खानेपानी, ढल, सडक व्यवस्थापन गर्न चालु आर्थिक वर्षको लागि 3 करोड रकम विनियोजन गरिएको छ। तर महिना दिनसम्म पनि खानेपानी र विद्युत सेवा नियमित आएको छैन। खानेपानी र विद्युतको अभावमा झण्डै 25,000 उपभोक्ता प्रभावित भएका छन्।
नगरपालिका हुँदाखेरि स्थानीय चुनाव भएर मेयर भएर आइसकेपछि झन् व्यवस्थित हुँदा भन्दा पनि झन् बिग्रिँदै गएको अवस्था लाग्यो। पानीको धेरै समस्या अनि ढलको त्यस्तै स्थिति छ। कुनै पनि खानेपानी ठाउँमा पर्याप्त रूपमा पुगे, पर्याप्त भन्दा पनि खान पनि पाएको छैन।
कहिले पनि सिस्टममा नचलेको र म्यानेजमेन्टको एकदम कमजोरी भएको लाग्छ हामीलाई। यो भनेको पहिल्यैदेखि नै जब म मार्तडीमा आएको छु त्यो दिनदेखि नै यो सिस्टममा नआउनु मुख्य दोष भनेको खानेपानी उपभोक्ता समिति नै अहिलेको यो नगरपालिकाको हुनुपर्छ भन्ने लागिरहेको छ।
मार्तडी बजारमा खानेपानीका पाइप फुटेर हिलाम्य भएको छ। बजार नजिकै नदी नाला छन्, तर खानेपानीको समस्या दिन प्रतिदिन बढेको छ। धारामा पानी नआउँदा टाढा जानुपर्ने बाध्यता स्थानीयको छ। निर्वाचनको समयमा खानेपानी र विद्युतको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका जनप्रतिनिधिले आफ्नो बाचा बिर्सिएको व्यवसायीको भनाइ छ।
12-13 वर्ष म यो बाजुरा जिल्लाको सदरमुकाममा व्यवसाय गर्दै आएको छु। पानीको एकदम अव्यवस्थित लाइन छ। न तपाईँको चाहिँ बिलको सिस्टम छ, कसले कति बनायो भन्ने त्यो खालको सिस्टम छैन। जताततै पानीका चाहिँ पाइपहरू काटिएका छन्, फोहोर दुर्गन्धित त्यस्तै छ। बुढीमालिका नगरपालिकाका मेयर उपमेयरले तपाईँको विजय प्राप्त भइसकेको तपाईँको चाहिँ आधा घन्टामा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि मेरो आवश्यकता भनेको यहाँको बिजुली र पानी हुनेछ। अहिले मार्तडीमा तपाईँको सदरमुकाममा जताततै पानीको हाहाकार छ अनि बाल्टिङ बोकेर घैला बोकेर चाहिँ टाढा टाढासम्म जाने खालको स्थिति भएको छ।
खानेपानीसँगै विद्युत सेवा पनि नियमित सञ्चालन भएको छैन। बाजुरा साना जलविद्युत केन्द्रको मेसिनहरू पुराना र जीर्ण भएकाले विद्युत सेवा प्रभावित भएको हो। विद्युत नहुँदा सरकारी कामका साथै उद्योग व्यवसायमा असर परेको छ। उता नगरपालिकाले भने समस्या समाधानको पहल भइरहेको दावी गरेको छ।
अनि खानेपानीमा चाहिँ 1 करोड छुट्याएका छौँ। त्यो 1 करोडको चाहिँ 4वटा ट्याङ्की चाहिँ प्रत्येक ठाउँ ठाउँमा सदरमुकामलाई पोइन्ट बनाएर ठाउँ ठाउँमा हामीले राखिसकेका छौँ। अब त्यो चाहिँ तत्काल बन्दैछ र सडक खानेपानी सँगसँगै हामीले यो सडक बजारमा चाहिँ बडीमालिका नगरपालिकाको बिच बजार सदरमुकाम जस्तो ठाउँमा 2 करोडको बजार, 2 करोडको बजार लाइनको सडकका लागि 2 करोड छुट्याएका छौँ। हामीले त्यसको व्यवस्थाका लागि एकदम हामीले खटिएर लागिसकेका छौँ र हरेकचोटि पहल गरेर हामी यो सडक विस्तार पनि हुँदैछ। त्यो सँगसँगै हामी खानेपानीहरू सबै जनताले यो बडीमालिका नगरपालिकाबाट सबै जनताले प्रत्येक घर घरमा धारा खानेपानी खान केही समयमै पाउँछन्।
महिनौ दिनसम्म पनि सदरमुकाम अस्तव्यस्त हुँदा सरोकारवाला निकायले समाधान गर्न चासो दिएका छैनन्। स्थानीयले निर्वाचनको समयमा जनतासँग जनाएको प्रतिबद्धता अनुसार काम गर्न जनप्रतिनिधिलाई आग्रह गरेका छन्। मदन विक, बाजुरा।